नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला म सुयोग अधिकारी छु र आजको व्यवसायमा चाहिँ मैले तपाईँहरूको बिचमा विशेष गरी शत्रुलाई चाहिँ परास्त गर्ने उपाय एवं शत्रुलाई चाहिँ नाश गराउनका लागि, शत्रुलाई नाश गराउन, शत्रुलाई परास्त गराउनका लागि प्रयोग गर्ने एक विशेष उपायको बारेमा चाहिँ तपाईँलाई जानकारी दिनका लागि उपस्थित भएको छु। दर्शकवृन्द, यदि तपाईँले यो उपायको प्रयोग गर्नुभयो यदि भने हुनसक्छ तपाईँले आफ्नो दैनिक जीवन व्यवहारमा चाहिँ विभिन्न शत्रुको कारणले गर्दा चाहिँ आफ्नो जीवनमा धेरै परेशानी झेलेको पनि हुनसक्छ। त्यसो त कोही कुनै तन्त्र मन्त्र यन्त्र साधना सिद्धि तपाईँ हाम्रो दैनिक जनजीवनलाई चाहिँ सहज बनाउनका लागि हो र सरल तरिकाले चाहिँ जीवनयापन गर्न गराउन सहयोग गर्नका लागि हो। त्यसैले यदि तपाईँले यस्तो प्रकृतिको कोही कुनै समस्या झेल्नु भएको छ जुन चाहिँ शत्रुसँग सम्बन्धित छ र शत्रुले तपाईँलाई बहुत परेशान गरिराखेको छ, शत्रुका कारणले नै तपाईँलाई चाहिँ जिना हराम गरिदिइराखेको छ यदि भने चाहिँ तपाईँले यो उपायको प्रयोग गर्न सक्नुहुन्छ। यो उपाय गर्नका लागि चाहिँ तपाईँले अरू केही पनि गर्नु पर्दैन। यो विशेष तन्त्र उपाय हो। यो उपाय गर्नका लागि चाहिँ तपाईँले शत्रुलाई कोही कुनै चिज खुवाउन, पिलाउन, छुवाउन केही पनि गर्नु पर्दैन है। यो चाहिँ तन्त्र उपाय हो। यो चाहिँ तपाईँले टाढैबाट पनि गर्न सक्नुहुन्छ। तर यसका लागि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा आइतबार, शनिबार, मङ्गलबारको दिनमध्ये कुनै एक दिन गर्नुपर्छ है। जब तपाईँले आइतबार, शनिबार तथा मङ्गलबारको दिनमध्ये कुनै एक दिन यो उपाय गर्नुहुन्छ नि, त्यो दिन चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँले एक जोडी धुपबत्ती लिएर जानुहोस्, अनि त्यसपछि अलिकति चामल लिएर जानुहोस्, सेतो चामल, अनि एक जोडी चाहिँ तपाईँले जनै लिएर जानुहोस् र एउटा डल्लो सुपारी लिएर जानुहोस्। र तपाईँले त्यो लिएर कहाँ जाने त? त्यो लिएर चाहिँ तपाईँले डुम्री भन्ने चाहिँ एउटा बोट हुन्छ जुन चाहिँ तपाईँले पक्कै पनि तपाईँहरूमध्ये कतिपयले चिन्नुहुन्छ होला। यदि तपाईँहरूले चिन्नुहुन्न यदि भने, कतिपयले देख्नु भएको छैन, चिन्नु भएको छैन यदि भने तपाईँले गुगल सर्च पनि गर्न सक्नुहुन्छ। डुम्रीको वृक्ष भनेर चाहिँ तपाईँले सर्च गर्नुहोस्, त्यहाँनिर देखाउँछ है। डुम्रीको बोट भएको ठाउँमा जानुहोस् र चाहिँ तपाईँले आइतबार, शनिबार, मङ्गलबार मध्ये कुनै एक दिन पारेर यो सामग्री लिएर डुम्रीको बोट भएको ठाउँमा जानुहोस् र तपाईँले चाहिँ त्यो डुम्रीको बोटमा चाहिँ त्यसको चाहिँ फेदमा चाहिँ तपाईँले चाहिँ अक्षता जो सेतो चामल लिएर जानुभएको छ त्यो त्यहाँ अर्पण गरिदिनुहोस्। अनि त्यसपछि एक जोडी चाहिँ तपाईँले लिएर गएको जनै जुन छ त्यसलाई त्यहाँ अर्पण गरिदिनुहोस्। अनि त्यस पछाडि चाहिँ एउटा सुपारी जुन छ त्यहाँ अर्पण गरिदिनुहोस् र तपाईँले चाहिँ धूपबत्ती बाल्नुहोस् र तपाईँले त्यो वृक्षलाई छोएर चाहिँ तपाईँले प्रार्थना गर्नुहोस्, वृक्षराज, मैले तिमीलाई चाहिँ एउटा विशेष कामका लागि चाहिँ निम्ता दिन आएको छु, तिमी चाहिँ मसँग गएर मेरो चाहिँ कार्य चाहिँ सिद्ध गर्न गराउन सहयोग गर्नु भनेर चाहिँ तपाईँले प्रार्थना गर्नुहोस् र त्यो धुपबत्ती बालेर चाहिँ त्यहाँनिर राखिदिनुहोस्। र त्यस पछाडि चाहिँ तपाईँले त्यहाँबाट चाहिँ त्यो डुम्रीको रुखबाट चाहिँ तपाईँले के गर्नुहोस् त, एउटा चाहिँ काठको एउटा टुक्रा निकाल्नुहोस्, डुम्रीको काठ निकाल्नुहोस्। हाँगा माथि चढेर हुन्छ अथवा कसरी हुन्छ, तपाईँले चाहिँ डुम्रीको काठ निकाल्नुहोस् एउटा, जुन चाहिँ नाप्दाखेरि यसरी नाप्दाखेरि चाहिँ यो यति भित्रको होस् है, चार उमाल ट्याक्क यहाँ टुप्पोबाट फेदसम्म चाहिँ चार उमालको होस्। यसलाई तपाईँले लिएर आउनुहोस्। अनि यसलाई लिएर आएर चाहिँ तपाईँले एउटा किला जस्तो बनाउनुहोस् है, त्यो किला जस्तो बनाउनुहोस् र चाहिँ तपाईँले त्यो किला जस्तो बनाउनु भएको जुन छ नि त्यो डुम्रीको काठ तपाईँले आफ्नो शत्रुको घरमा, चाहे चाहिँ उसको कम्पाउन्डमा कतै छिराउन सक्नुहुन्छ छिराइदिनुहोस्, चाहे उसको घरभित्र कतै कोही कुनै तरिकाबाट चाहिँ भित्र राखिदिन सक्नुहुन्छ राखिदिनुहोस्, चाहे तपाईँले कुनै पनि तरिकाले चाहिँ उसको घरभित्र त्यो चिज राखिदिनुहोस् अथवा उसको कम्पाउन्डमा अथवा उसको घरको कम्पाउन्डको आसपासमा, तर घरको पछाडिपट्टि चाहिँ नपार्नुहोस् ताकि अगाडिपट्टि परोस् है। सम्भव भएसम्म यो कुरा ध्यान राख्नुहोस्। अगाडिपट्टि तपाईँले पारेको र गरेको कामले चाहिँ जति छिटो फल दिन्छ यसमा पछाडिपट्टिबाट गरेकोले त्यति फल दिँदैन। त्यही कारणले गर्दा तपाईँले चाहिँ यो विधि विधान गरिदिनु भयो यदि भने तपाईँको शत्रुको चाहिँ बाजा बजाइदिन्छ यसले। तपाईँलाई तपाईँको शत्रुले जुन परेशान गरेर राखेको छ नि त्यो चिजबाट चाहिँ तपाईँलाई मुक्ति मिल्छ, तपाईँको शत्रु चाहिँ नाश भएर जान्छ। शत्रुले तपाईँसँग जुन शत्रुता लिएको छ त्यसबाट चाहिँ उसको उच्चाट हुन्छ, उसलाई उच्चाटन हुन्छ, उसको मन तपाईँबाट हट्छ, जसको कारणले गर्दा शत्रुले चाहिँ तपाईँलाई परेशान गर्न सक्दैन। र शत्रुलाई चाहिँ फेरि तपाईँलाई जुन शत्रुले परेशान गरेको छ नि त्यो शत्रुलाई पनि विभिन्न किसिमको समस्या चाहिँ सिर्जना गर्छ।
है, जसको चलते चलते तपाईसँग चाहिँ उसले दुश्मनी जो राखेको थियो त्यो दुश्मनीबाट चाहिँ तपाईँ बाहिर निक्लिनुहुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी सुन्दा सामान्य लाग्छ र तपाईँले यसलाई चाहिँ प्रयोग गरेर हेर्नुहोस्, यो चिजले वास्तवमै काम गर्छ। तपाईँले आफूले अनुभव गर्न सक्नुहुन्छ। यदि तपाईँलाई कोही कसैले परेशान गरेको छ, शत्रुले यदि भने तपाईँले यो उपायको प्रयोग गरिदिनुहोस्, तपाईँलाई शत्रुको पीडाबाट मुक्ति मिल्छ। यसमा चाहिँ सिर्फ तपाईँलाई एउटा काठ चाहिन्छ, जुन डुम्रीको काठ भए हुन्छ र तपाईँले चाहिँ त्यो डुम्रीको काठलाई चाहिँ जब यसको विधान गरेर ल्याएको डुम्रीको काठलाई शत्रुको घरमा राखिदिनु भयो, उसको कम्पाउन्डको क्षेत्रमा चाहिँ तपाईँले चाहिँ त्यहाँ राख्न सक्नुभयो यदि भने तपाईँको जीवनकालमा तपाईँले शत्रुबाट मुक्ति निश्चित पाउनुहुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।